रूपमा रहेको कृषि क्षेत्रको विकासका लागि उद्यमशीलताको अवसर र व्यवस्थापकीय सिप उपलब्ध गराई रोजगारी सिर्जना गर्नुपर्दछ। देशभित्र अवसर नपाई विदेशिन बाध्य युवाका लागि सिपमूलक तालिमको व्यवस्था गरी गुणस्तरीय रोजगारीको अवसर सुनिश्चित गर्नुपर्ने अहिले खाँचो रहेको छ। एकातिर हामीले मुलुकको समग्र विकास प्रक्रियालाई नागरिकको आकांक्षा अनुरूप तीव्रता दिनुपर्ने खाँचो छ भने अर्कोतिर विकासमा नयाँ चुनौतीहरूको सामना पनि गर्नु परिरहेको छ। मुलुकले अवलम्बन गरेको सङ्घीय प्रणाली अन्तर्गत सङ्घ, प्रदेश र स्थानीय गरी तीन तहका सरकार रहनुका साथै संविधानले जिल्ला सभा र जिल्ला समन्वय समितिको व्यवस्था गरेको छ। संविधान बमोजिम जिल्ला सभालाई जिल्लाभित्रका पालिकाहरूबीच समन्वय गर्ने, विकास निर्माण सम्बन्धी कार्यमा अनुगमन गर्ने, जिल्लामा रहेका सङ्घीय र प्रदेश सरकारी कार्यालयसँग गाउँपालिका र नगरपालिकाबीच समन्वय गर्ने काम, कर्तव्य र अधिकार दिइएको छ। जिल्ला समन्वय समितिलाई संविधान तथा कानुनद्वारा प्रदत्त अधिकार तथा दायित्वलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नका लागि आवश्यक पर्ने स्रोत र साधन नेपाल सरकारले उपलब्ध गराउँदै आएको छ भन्ने मैले विश्वास लिएको छु। नागरिकको आकांक्षा, देशमा उपलब्ध प्राकृतिक स्रोत साधनको पहिचान र परिचालनको सम्भावना र सामर्थ्यको आकलन गर्दै जनप्रतिनिधिमूलक संस्थाहरूले आफ्ना योजनाहरू अगाडि बढाउनु पर्दछ। मुलुकको सर्वाङ्गीण रूपान्तरणका लागि भौतिक विकास सँगसँगै मानवीय विकास हाम्रो प्राथमिकतामा हुनुपर्दछ। बालविवाह, बहुविवाह, दाइजो, तिलक प्रथा, बोक्सी प्रथा, छाउपडी जस्ता सामाजिक र सांस्कृतिक विकृतिका साथै घरेलु हिंसा, बलात्कार, महिला तथा बालबालिका बेचबिखन लगायतका सामाजिक अपराधको समूल अन्त्य गर्नुपर्दछ। जनप्रतिनिधिमूलक संस्थाहरूले शिक्षा, सचेतना, सामाजिक जागरणको अभिवृद्धि गर्दै सभ्य र समतामूलक समाज निर्माणमा योगदान पुर्याउनु पर्दछ। सार्वजनिक शिक्षाको गुणस्तर अभिवृद्धिका लागि राज्यले विविध ढङ्गले लगानी बढाउँदै लगेको छ। यसको समुचित सदुपयोग भए नभएको र पर्याप्तता भएको या नभएको विषयमा जनप्रतिनिधि संस्थाहरूले अनुगमन र मूल्याङ्कन गर्न सक्दछन् भन्ने मलाई लाग्दछ।